नमस्ते, खोज मिडिया हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ कार्यक्रम खोजमा। म प्रस्तुता सन्ध्या सुस्केरा। दर्शकवृन्द, कार्यक्रम खोजमा हामी सदा चाहिँ विभिन्न क्षेत्रसँग सम्बन्धित स्रष्टा, सर्जक, व्यक्तित्व विशेष कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ हाम्रो खोज मिडियाको स्टुडियोमा जिबन बोम्जन। दर्शकहरू, यहाँलाई अवगत नै छ, जिबन बोम्जन चर्चित लोक सेलो गायक र गीतकार हुनुहुन्छ। उहाँले पछिल्लो समय धेरैभन्दा धेरै गीत बजारमा ल्याएको छ। उहाँको चर्चित गीत आनीकी छोरी, सैलुङ मेला, डुम्जीको मेला जस्ता चर्चित गीतहरू यहाँहरूले हेरिसक्नु भएको छ। आउनुहोस्, उहाँसँग हामी रमाइलो कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ।
तपाई हाम्रो नयाँ सोच अनि नयाँ खोज, समाजभित्र रहेका र बाहिर रहेका नयाँ नयाँ कुराहरूको खोज। त्यसैले खोज मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्। खोज मिडियाबाट अपलोड भएको भिडियो सबैभन्दा अगाडि हेर्नको लागि खोज मिडिया च्यानलमा स्वागत छ।
स्वागत छ कार्यक्रम खोजमा यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम। तपाईँ के छ?
सबैभन्दा पहिला बधाई छ तपाईँलाई।
धन्यवाद।
किन भन्नुहोस् न,
किन होला?
तपाईँ अस्ट्रेलिया कार्यक्रममा जाँदै हुनुहुँदो रहेछ। शुभ यात्राको लागि अग्रिम कार्यक्रमको सफलताको शुभकामना सहित बधाई छ।
धन्यवाद। धन्यवाद।
अति व्यस्त हुनुहुन्छ, किन हो यति धेरै व्यस्त?
त्यस्तो व्यस्त भन्दा पनि अब यो चाहिँ आफ्नो कामले गर्दाखेरि अब काम गर्नु परि नै हाल्यो होइन। अब आफ्नो कर्मको फल भनौँ न यो होइन। अब काम गर्नु परि नै हाल्यो। अब साथीभाइले अब चाहिँ विश्वास गरेर काम दिनुहुन्छ, अब काम आफ्नो जिम्मेवारी पुरा गर्नु परि नै हाल्यो। त्यस कारणले गर्दाखेरि थोरै थोरै बिजी जस्तो।
थोरै थोरै होइन, धेरै। जीवनजी कता हुनुहुन्छ? म बिजी छु, पछि कल गर्छु। आउनुहोस् न यता, बिजी छु, अलि पछि आउँछु। होइन, कति समय पछाडि चाहिँ आज हाम्रो स्टुडियोमा छ, नजिकै हुनुहुन्छ र पनि व्यस्त हुनुहुन्छ, त्यही भएर।
हजुर, त्यसको लागि माफी चाहन्छु। अब अलिकति यो समय पनि अलिकति छोटो भयो। म जानुपर्ने चाहिँ 17 तारिकको प्रोग्रामको लागि थियो होइन। अनि 13 तारिकतिर जाने प्लान थियो मेरो। फेरि 10 तारिक फेरि अर्को तामाङहरूको एउटा भेला सामान्य प्रोग्राम छ, त्यसमा पनि अब यता आएको बेलामा उपस्थित भइदिए हामीलाई पनि राम्रो हुन्थ्यो भन्ने खालको उताबाट त्यस्तो खबर आइसकेपछि म जानै पर्ने भयो। फेरि 7 तारिकसम्मको मैले जाने प्लान गरेको, फेरि सेड्युल मिलेन, त्यो भएर फेरि 5 तारिक नै जानुपर्ने भएर अलिकति समय चाहिँ कम भएको मात्रै हो, त्यस्तो व्यस्त होइन।
एकदमै अस्ट्रेलियाकै लागि जानको लागि एकदम तयारी अनि हतार होइन, यता सपिङ होला, यता काम सकाउनु पर्ने, त्यही भएर पनि व्यस्त हुनुहुन्छ।
हजुर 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 हजुर
खास त्यहाँ चाहिँ जनजाति महासङ्घले कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ यति बेला भनेपछि
हजुर हजुर। आदिवासी जनजाति महासङ्घ अस्ट्रेलियाद्वारा आयोजना गरेको कार्यक्रम यो चाहिँ हामी जनजातिहरूको चाहिँ अब वर्षमा एकचोटि कार्यक्रम गर्ने रहेछ त्यहाँ, वार्षिक उत्सव जस्तै हो त्यो होइन। अनि त्यसमा चाहिँ यसपालि तामाङमा म परेको छु। विभिन्न जातका कलाकारहरू, जनजातिभित्रको कलाकारहरू वर्षैपछि उहाँहरूले लानुहुँदो रहेछ। यसपालि चाहिँ सेलो गायक परेको छ।
सेलो गायक जिबन बोम्जनलाई चाहिँ अस्ट्रेलियाको कार्यक्रममा तपाईँलाई निमन्त्रणा आएको छ।
हजुर
भनेपछि कतिको गाह्रो भयो तपाईँलाई? साथै हुन त अन्य देशमा तपाईँ गइराख्नु भएको छ होइन, यो चाहिँ कति औँ वैदेशिक तपाईँको कार्यक्रम, अन्तर्राष्ट्रिय कार्यक्रमको लागि जाँदै हुनुहुन्छ?
हजुर हजुर। अनि म त्यस्तो चर्चित कलाकार पनि होइन, भर्खर भर्खरकै हो, नयाँ नयाँ नै हो होइन। अब भर्खर
नयाँ भनौँ भने तपाईँको चाहिँ अब यो यात्रामा 17 वर्ष भयो, यति वर्षदेखि भन्नुभएको छ, चाहिँ नयाँ त भन्नै मिलेन होइन।
यस्तो हो यो, अब जहिले पनि यो क्रिएसन क्रिएटिभ जस्तै सर्जकहरू चाहिँ जहिले नयाँ नै रहन्छ, नयाँ नै हुन्छ जस्तो लाग्छ मलाई। किनभने जति गरे पनि तपाईँको नयाँ नयाँ नै हुन्छ क्या। त्यो चाहिँ पुरानो हुनु भनेको चाहिँ तपाईँको चाहिँ हराउँदै जानु हो होइन। अब नयाँ नयाँ नै रहनु राम्रो लाग्छ मलाई चाहिँ, त्यही भएर म नयाँ नै हुँ जस्तो लाग्छ होइन। भर्खर अब चाहिँ गीत गाउन थालेको 5-6 वर्ष त भयो होइन, लेख्न थालेको चाहिँ 15-16 वर्ष त भयो होइन। जीवन्त नै दिएको छ नि कतिपय अब हामीभन्दा अग्रजहरूले जीवन्त नै अब उहाँहरूले चाहिँ क्रिएसन गरेर होइन जीवन्त नै बिताउनु भएको छ नि त यहाँ। त्यो भएको कारणले गर्दा चाहिँ हामी नयाँ नयाँ नै भन्न रुचाउँछु म चाहिँ।
भनेपछि नयाँ तपाईँको 15-16 वर्ष अगाडि भनेपछि तपाईँले सुरुमा चाहिँ गीत लेखनबाट सुरु गर्नुभयो साङ्गीतिक यात्रा।
हजुर हजुर हजुर। मेरो चाहिँ अब सानैदेखि अब गीत लेख्ने मलाई एकदम सोख होइन। स्पेसली तामाङ भाषाको आफ्नै भाषाको गीतहरू लेख्न चाहिँ एकदमै रहर लाग्ने। अनि अलिअलि लेख्थेँ, अलिअलि लेख्दै अनि पत्रिकाहरूमा चाहिँ अलिअलि आउँथ्यो, प्रकाशन भएर आउँथ्यो, खुसी लाग्थ्यो। अनि एफएम रेडियोतिर अलिअलि आउँथ्यो। अनि पछिको समयमा चाहिँ मैले अब चाहिँ रेकर्ड नै गर्नुपर्ने रहेछ भनेर अनि रेकर्ड गरेको थिएँ।
65 सालदेखि होला मेरो शब्दमा रेकर्ड भएको, 65 66 त्यस्तै होला एक्ज्याक्टली।
पहिलो गीत याद छ तपाईँलाई?
पहिलो गीत ठ्याक्कै चाहिँ याद छैन।
भनेपछि 10-12 वर्ष पहिला रेकर्ड गरेको गीत याद नहुन पनि सक्छ।
हजुर
पछि त तपाईँको अहिले एकदमै जिबन बोम्जन भनेर सेलो गायक भनेर त्यसै पनि चर्चा छँदैछ होइन।
हजुर।
अहिले अस्ट्रेलियाकै कार्यक्रमको लागि चाहिँ कस्तो गीत तयार गर्नुभएको छ तपाईँले?
गीत त खासै अब मेरो अस्ट्रेलियाको प्रोग्रामकै लागि भनेर त खासै त्यस्तो तयारी गरिएको छैन मैले। अब अलरेडी मेरो पहिलाकै गीतहरू सुनेर नै उहाँहरूले अब चाहिँ यो चाहिँ हाम्रो स्टेजको लागि चाहिँ हुन्छ, सेलेक्ट हुने रहेछ भनेर नै उहाँहरूले बोलाउनु भएको होला जस्तो लाग्छ मलाई होइन। अब प्रत्येक देशमा जानको लागि प्रत्येक देशको स्टेजको लागि फाल्टो फाल्टो गीत बनाउन सम्भव छैन होइन। एक त समय पनि छैन, एक त अब प्रत्येक प्रोग्रामको लागि हामी गीत बनाउन लागि होइन बजेटले पनि अब भ्याउँदैन होइन। नेपाली कलाकारहरूको अलिकति दिनचर्या अलिकति बिताउन गाह्रो गाह्रो हुन्छ।
स्थिति त्यस्तै छ।
त्यस कारणले गर्दा चाहिँ मैले अब सकेसम्म आफ्नो बेस्ट दिन्छु म। मेरो पुराना गीतहरू छ, नयाँ पनि छ होइन। मेरो आफ्नै नभए पनि साथीभाइको गीतहरू मैले गाइदिएको छु, गाएको छु मेरो आवाजमा। त्यस कारणले गर्दा चाहिँ म अब त्यहाँ गएर मेरो बेस्ट दिने कोसिस गर्ने हो।
भनेपछि आफ्नै पर्याप्त गीत छँदैछ होइन।
हजुर हजुर
त्यसमा विशेष गरी तपाईँले संस्कार संस्कृति सम्बन्धी नै गीतहरू लेख्नुहुन्छ बढी अनि परदेशी भूमि, सायद अब तपाईँ परदेशमा पनि बस्नुभयो भन्नुहुन्थ्यो होइन।
हजुर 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 हजुर।
तपाईँ जब परदेशी भूमिमा रहँदा र नेपालको जो सम्झनामा लेख्नुभएको गीतहरू थियो, कुनै याद छ हाम्रो दर्शकहरूलाई गाइदिन सक्नुहुन्छ?
जस्तै यस्तो हो, अब म चाहिँ वैदेशिक रोजगारमा धेरै वर्ष बसेँ होइन। अनि केही गर्नु खासै सकिएन के, खासै अब कमाउनु पनि सकिएन। खास त वैदेशिक रोजगारमा त कमाउन जाने हो होइन, कत्रो कत्रो सपना बुनेर जाने हो। तर त्यो चाहिँ वैदेशिक रोजगारमा पुगिसकेपछि तपाईँको त्यो सपना भनेको कुनै पनि साकार नहुँदो रहेछ होइन। धेरै वर्ष विदेशमा बसेर मैले कमाउने कोसिस गरेँ, कमाए पनि खास केही पनि भएन, केही पनि नहुँदो रहेछ। अनि त्यसपछि चाहिँ मैले अब केही गर्नुपर्छ भनेर त्यहाँको जुन वास्तविक नेपाली युवाहरूले भोगेका दुःख पीडाहरू म आफै पनि पर्छु नि त्यसमा, म आफैले पनि भोगेँ। अनि त्यसपछि चाहिँ अब यो खालको गीत चाहिँ लेख्नुपर्ने चाहिँ एउटा सन्देशमूलक पनि हुन्छ होइन। के भन्छ, घर बसी स्वर्ग देख्ने के भन्ने नेपाल देख्ने भन्ने हुन्छ नि होइन। त्यस्तै नेपालमा बसेर विदेशमा बस्ने साथीहरूलाई चाहिँ अलिकति अब यसले त पैसा टन्नै कमाएर ल्याउँछ, सुख छ यहाँ हो भन्ने खालको सोचाइ राख्ने साथीहरूलाई पनि अलिक केही सूचना होस्, केही त्यस्तो अब सिकोस् भन्ने टाइपले पनि मैले देखेँ। जस्तै नेपालमा बस्दाखेरि विदेशमा त कमाउँछ, राम्रो छ, सुख छ, यस्तो टाइपको सोचाइहरू हुँदो रहेछ नि त मान्छेको होइन। तर विदेशमा भनेको तपाईँ यति दुःख हुन्छ, यति दुःख हुन्छ, त्यो पीडालाई मैले चाहिँ उतारेर लेखेको गीतहरू चाहिँ छ। अनि प्रायः चेलीबेटीको बारेमा होइन, त्यस्तो टाइपको गीतहरू छ। खासै त्यो सम्बन्धित मैले गाएको छैन होइन। मलाई अहिले याद आयो पुरानो गीत, सबभन्दा अगाडि रेकर्ड भएको गीत कुबेर दोङज्यूले चाहिँ सङ्गीत गर्नुभएको थियो। अनि त्यो चाहिँ तपाईँको विभिन्न सपनाहरू बुन्छ क्या मान्छेले होइन, विभिन्न सपनाहरू बुनेर जान्छ। राति देख्ने सपना एउटा, दिउँसै देख्ने सपना एउटा, नसुतिकन आँखा चिम नगलिकन देख्ने सपनाहरू हुन्छ। अनि त्यो चाहिँ मैले मुगलान गएर, साउदी मुगलानमा गएर क्रिएट गरेको त्यो चाहिँ लेखेको शब्द थियो। त्यो चाहिँ साउदीमा गएर म आफैले भोगेको कुराहरूलाई चाहिँ समेटेर लेखेको थिएँ। चु दुनियाँमा म्राङम्याङ जम्बुलिङरी के हो किन्ची तिङदा जियो ठिक्रागे मानबा जिन्दगीले दुःख म्राङ्सी भन्ने गीत थियो कि। त्यो मैले ठ्याक्कै भाका चाहिँ टिप्न सकेन अहिले होइन, याद ठ्याक्कै भएन, धेरै पुरानो गीत हो त्यो। अनि त्यस्तै छ।
एउटा परदेशीको गीत जाओस् न त होइन। आज साउन 15 पनि खिर खाने दिन, परदेशमा बस्नेहरूले, हजुर परदेशमा बस्नेहरूले स्पेसली अब आफ्नो घर देश सम्झिन्छ होइन, गाउँ घर सम्झिन्छ, त्यही भएर।
ए आज खिर खाने दिन हो। ठिक छ, म त्यही गीतलाई त्यो गर्छु है त। हाम्रो बबिता पाखरिनजीले गाउनुभएको थियो, त्यो चाहिँ केटाले गाए पनि केटीले गाए पनि त्यो चाहिँ एउटा सन्देशमूलक गीत भएर मैले चाहिँ केटीकै आवाजमा त्यो रेकर्ड गराएको। म चाहिँ परदेशमै छँदा होइन। चु दुनियाँमी म्राङम्याङजीले जम्बुलिङरी के हो किनसे, चु दुनियाँमी म्राङम्याङजीले जम्बुलिङरी के हो किनसे, तिङदा जोरुसी क्रागे मनबा जिन्दगीला दुःख म्राङ्सी, जिन्दगीला दुःख म्राङ्सी। Thank you.
Wow, साह्रै राम्रो तामाङ भाषामा त।
यो चाहिँ अलिकति आफूलाई नै भावुक बनाउने टाइपको, जुन त्यहाँ आफैले भोगेको कुराहरू लेखेको, खास मैले गीत भनेर लेखेको होइन, वास्तविक लेखेको थिएँ, तर गाएपछि चाहिँ गीत हुँदो रहेछ क्या।
त्यो त शब्दलाई सङ्गीतले भरेपछि त्यसै पनि गीत बनिहाल्छ, त्यसमा भिडियो पनि बनिहाल्छ होइन।
हजुर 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 हजुर।
लगायत यो आनीकी छोरी गीत एकचोटि सुनाउ न त हजुरको।
आनीकी छोरी पनि यो संस्कार सम्बन्धी नै पर्छ, हाम्रो तामाङको महान पर्व लोछार सम्बन्धी नै पर्छ। यो चाहिँ मेरो पहिलो एल्बम आप्पाको छोरा म च्याङ्बो भन्ने एल्बमको हो, योभन्दा 4-5 वर्ष अगाडिको गीत हो यो चाहिँ। हाम्रो आदरणीय दाजु टेक घिसिङज्यूले चाहिँ मिठो सङ्गीत भरेर दिनुभएको थियो मलाई यस गीतमा। शब्द चाहिँ म आफैले लेखेको थिएँ होइन, परदेशमा हुँदै लेखेको यो पनि। हाम्रो लोछारको अलिकति याद आउँछ क्या यो गीतहरू चाहिँ, त्यो भएर म थोरै गुनगुनाउन चाहन्छु। तपाईँहरूले नै माया, धेरै अपार माया दिनुभएको गीत हो यो चाहिँ होइन। आनीकी छोरी देखेर लोछार मेलामा आएको, आनीकी छोरी देखेर लोछार मेलामा आएको, डम्फुको ताल र टुङ्नाको धुनमा च्याङ्बाले सेलो गाएको, डम्फुको ताल र टुङ्नाको धुनमा च्याङ्बाले सेलो गाएको। Thank you.
वा वा, अलि धेरै गाउनु न, कति छोटो, म झन्डै उठेर नाच्नु लगाएको थिएँ।
अन्तरा पनि गाइदिउँ त।
अँ थोरै।
भमर भुन भुन मुराली धुन, आनीकी छोरी पुर्नेको जुन, पुर्नेको जुनको उज्यालो गुण, लगाइदेऊ न हामीलाई मायाको गुण, आनीकी छोरी होइ ढोलुमो, लगाइदेऊ न हामीलाई मायाको गुण, आनीकी छोरी देखेर लोछार मेलामा आएको, डम्फुको ताल र टुङ्नाको धुनमा च्याङ्बाले सेलो गाएको।
वा,
Thank you.
आनीकी छोरी चाहिँ म यही क्या, यता बोम्जन पऱ्यो यता मोक्तान पऱ्यो फेरि होइन।
तपाईँ नै हो नि, एकदम एकदम।
साह्रै मिठो रहेछ है। मायाको गुण चाहिँ कतिजना लगाउनु भएको छ यहाँलाई?
Thank you. खासै त्यस्तो मायाको गुणै लाउने चाहिँ अहिलेसम्म भेटाएको छैन है। अब
माया लगाउनु त कोही न कोही त हुनुहुन्छ नि माया गर्ने।
हुनुहुन्छ घरमा,
ए होइन, बाहिर पनि छ भनेर सुनेको थिएँ त।
बाहिर चाहिँ सरी, त्यसको लागि चाहिँ म झुट बोल्न आउँदैन मलाई होइन। बोम्जनको मन पनि सफा छ होइन, बोली नि सफा छ, झुट बोल्नु चाहिँ फिटिकै आउँदैन
तर मुखले धेरैले माया गर्छु भन्नुहुन्छ अरे नि,
होइन। त्यो त अब एउटा कलाकार हो होइन, अब एउटा मुखको मिठो त गर्नु पऱ्यो नि सबैजनालाई, सबै होइन, त्यस्तो।
त्यस्तो मात्रै हो, कामले चाहिँ होइन।
सही।
जिबन बोम्जन चाहिँ सानोमा होइन, जस ओखलढुङ्गा ढुङ्गामा जन्मिनु भएको, अनि त्यसपछि सानोमा अलिकति बाल्यकाल चाहिँ एकदम सङ्घर्षमय भयो, तैपनि रमाइलो पक्ष पनि छ भन्नुहुन्थ्यो।
हजुर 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 हजुर।
अलिकति सुनाउनु न हाम्रो दर्शकहरूको लागि।
जे होस्, अब सङ्घर्ष त जो कोहीले गर्नुपर्छ नै होइन। अब मलाई दुःख पर्दाखेरि मलाई मात्र संसारमा मलाई मात्रै दुःख परेको हो कि जस्तो महसुस हुन्छ, त्यो पक्कै पनि त्यो सबैलाई त्यस्तो हुन्छ होइन। दुःख त सबैले गर्नु नै पर्छ, सङ्घर्ष सबैले नै गर्नुपर्छ। मान्छेको जिन्दगी भनेको सङ्घर्ष नै जिन्दगी हो भन्छु म होइन। मेरो सङ्घर्षको छुट्टै पाटो होला, तपाईँको छुट्टै होला, अन्य व्यक्तिको आफ्नै छुट्टै छुट्टै पाटो हुन्छ, कथावस्तु हुन्छ। सङ्घर्ष त प्रायः सबैले गरेको हुन्छ। जे होस्, सानैदेखि अलिकति दुःख गर्नु पर्यो होइन। अन्य साथीहरू जस्तै मेरो साथीहरू मजाले चाहिँ सुखमा खेलेर खाँदा हिँड्दाखेरि आफूले चाहिँ अब भाँडो माझ्नुपर्ने स्थितिहरू होइन, अब भारी बोक्नुपर्ने स्थितिहरू भयो होइन। सानै उमेरमा मुगलियानमा जानुपर्ने हो भयो होइन। त्यस्तै त्यस्तै हो, त्यतातिर खासै नजाउँ, सबैको आफ्नो आफ्नो हुन्छ।
त्यस्तै त्यस्तै जे सबै सुख दुःख भोग्नु भएको छ, सुखमा हुर्केर धेरै फुर्केको पनि छैन होइन, दुःखमा आत्तिनु पनि भएको छैन।
एक्ज्याक्टली मैले हजुर हजुर, सुख भन्ने त अब यस्तै हो। हजुर हजुर,
जस्तै दुःख त्यही सङ्घर्षले गर्दा आज जिबन बोम्जन होइन, जस एउटा सेलो गायकको रूपमा चर्चामा हुनुहुन्छ, आफ्नो नाम स्थापित गर्नुभएको छ। हामी गुड लक भन्न चाहन्छौँ। अझै पनि जिबन बोम्जन माथि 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 सगरमाथा पुग्न सफल रहनु होला होइन।
thank you.
अब अहिले अस्ट्रेलियाको यात्रा छ, योभन्दा अगाडि कुन कुन देशमा जानुभएको थियो?
योभन्दा अगाडि धेरै घुमेको छैन खासै। अस्ति लोछारमा कोरिया गएँ होइन। कोरियामा जाने अवसर मिल्यो, त्यहाँका साथीहरूले एकदमै ठुलो मलाई अपर्च्युनिटी दिनुभयो होइन। सायद मेरो जिन्दगीमा होइन धेरै अब साथीहरूले गर्नुभएको छ, गर्नु त मेरो लागि होइन, धेरै धेरै धेरै। अब मैले मुटुको पाना पानामा मैले उहाँहरूको नाम कोरेर राखेको छु यहाँ होइन। मैले मुखले उहाँहरूको
मैले त देखाएको छैन क्यारे।
तपाईँहरूले देख्नु भएको छ भने भन्नु होला न।
माया देख्ने माया र नदेख्ने मायामा धेरै अन्तर पर्छ। त्यो भएको कारणले गर्दा चाहिँ देख्ने गुण र नदेख्ने गुण धेरै फरक हुन्छ होइन।
त्यो त अवश्य पनि हो।
कतिपयले देख्ने गुण गर्लान् होइन, त्यो आफ्नो ठाउँमा छ। तपाईँले देख्ने गुण गर्नुभए पनि मैले चाहिँ तपाईँको चाहिँ मनभित्र कोरेर राख्ने हो होइन। तपाईँले मैले यो गरेँ त्यो गरेँ त भनेर हिँड्नुहुन्न नि होइन। मैले पनि तपाईँले यति गर्यो उति गर्यो भनेर भन्दा पनि आफ्नो यहाँ मुटुमा भित्र कुनामा लेखेर राखेर आफूले गर्ने हो होइन। गुण त कसैले पनि तिर्न सक्दैन होइन। गुण तिर्न नसके पनि मनभित्र चाहिँ आफूले राख्यो भने त्यो नै ठुलो कुरा हो होइन। प्रत्येक व्यक्तिको नाम त म लिन सक्दिनँ होइन, सम्भव पनि छैन। तर मैले यहाँ सबैको नाम लेखेर राखेको छु यो क्षेत्रमा।
जस मुटुमा चाहिँ अटाउनु भएको छ, हृदयमा अटाउनु भएको छ,
हजुर हजुर, यो हजुर हजुर यो क्षेत्रमा आउनको लागि र यो क्षेत्रमा मलाई जग बसाल्नको लागि थुप्रै व्यक्तित्वहरूको हात छ, थुप्रै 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 व्यक्तित्वहरूको हात छ। उहाँहरूलाई यही खोज मिडिया मार्फत पनि धेरै सम्झिन चाहन्छु र धेरै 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 धन्यवाद दिन चाहन्छु। कहिले काहीँ भावुक पनि हुन पुग्छ होइन। उहाँहरूले सायद यति धेरै मलाई सपोर्ट नगर्नुभएको भए सायद जिबन बोम्जन एउटा नाममा मात्रै सीमित हुन्थ्यो, एउटा कलाकार भनेर चिन्ने थिएन होइन। र म यहाँसम्म आइपुग्ने पनि थिएन र यसरी यस्तो लोकप्रिय मिडियाहरूमा अगाडि आएर माइक अगाडि राखेर माइकको अगाडि बोल्नु पाउने अवसर पनि मिल्ने थिएन। एकदम खुसी लागेको छ मलाई होइन।
स्योर, अवश्य।
त्योभन्दा अगाडि म सिङ्गापुर पनि गएको थिएँ। सिङ्गापुरको पुलिस फोर्सको दाजुहरू, अङ्कलहरू होइन, दिदीहरू, भाउजूहरूले पनि धेरै सपोर्ट गर्नुभएको थियो मलाई होइन। म डिसेम्बरमा गएको थिएँ अनि उहाँहरूलाई पनि यही खोज मिडिया मार्फत सम्झिन चाहन्छु। र कोरियाका तामाङ समाज कोरिया, सबल कोरिया का साथीहरूलाई पनि धेरै सम्झिन चाहन्छु होइन। अध्यक्षज्यू हुनुहुन्छ मेघ प्रसाद, हाम्रो रवि दाई हुनुहुन्छ, कला बहिनी, समीर बहिनी, बुद्ध भाइ, गोकुल थोकर, सीमा बमजन, उहाँहरू सम्पूर्णलाई सम्झिन चाहन्छु। उहाँहरूले यति ठुलो अपर्च्युनिटी दिनुभएको थियो कि मलाई होइन, म नयाँ नयाँ कलाकार होइन, तैपनि उहाँहरूले त्यत्रो ठुलो प्लेटफर्म दिनुभयो। एकदम खुसी लागेको छ, एकदम हृदय आत्मादेखि नै धन्यवाद भन्न चाहन्छु सम्पूर्णलाई।
जसले गर्दा जिबन बोम्जनलाई अझै अझै अगाडि बढ्न मद्दत पुगेको छ, हौसला मिलेको छ होइन।
हजुर हजुर, एकदम प्रेरणा, त्यो हौसला मिलेको छ, प्रेरणा मिलेको छ। उहाँहरूको यो चाहिँ ठुलो सहयोगले गर्दा नै आज म फेरि अस्ट्रेलिया जस्तो एउटा संसारको विकसित देश, राम्रो देशमा फेरि पनि म जानु पाएको छ होइन। फलामको ढोका खोलिदिनु भएको छ, एकदम मैले मनभित्र राखेको छु।
फेरि पनि बधाई छ तपाईँलाई।
धन्यवाद।
तपाईँलाई माया गर्ने, सपोर्ट गर्ने र एउटा तामाङ समुदायबाट एउटा तामाङ सेलो होइन, आफ्नो संस्कार संस्कृति गीत गाउने भाषा होइन, यो क्षेत्रमा आफूलाई अगाडि बढाउने मान्छे, हात समातेर डोर्याउने मान्छे होइन, अब सही बाटो देखाउने मान्छेको साथसाथमा खुट्टा तान्ने मान्छे पनि भेटिन्छन् रे हाम्रो समाजमा होइन। तपाईँलाई चाहिँ त्यो कतिको मान्छेहरूले खुट्टा तान्ने काम गर्यो
यस्तो लाग्छ मलाई चाहिँ, अब सबैले साथ सहयोग दिनुभयो, त्यो चाहिँ राम्रो पक्ष हो, एकदम राम्रो पक्ष हो होइन। साथ सहयोगले मात्रै जस्तै फुर्काइ भन्छ नि त्यसलाई, हेर जिबन बोम्जनले एउटा गीत गायो भने सबैले राम्रो छ राम्रो छ भनेर फुर्काइ मात्रले पनि प्रेरणा नमिल्दो रहेछ होइन। अलिकति स्ट्रङ भएर आउनुको लागि चाहिँ अलिकति ब्याकग्राउन्डमा कुरा काट्ने, अलिकति डोमिनेट गर्ने, खुट्टा तान्ने टाइपको मान्छे पनि आवश्यक पर्छ हामीलाई है, जुनै क्षेत्रमा पनि।
पर्दो रहेछ। जस तपाईँले भेट्नुभयो,
एकदम I know होइन, किनभने म भन्नै चाहन्न कि तपाईँले खुट्टा तान्नुभयो, मलाई यस्तो गर्नुभयो, म भन्नै चाहन्न। उहाँलाई त thank you very much, उहाँको कारणले गर्दाखेरि म यति स्ट्रङ भएर आएको छु, यति स्ट्रङ भएर अगाडि बढ्ने मौका पाएको छु मैले होइन, अझै बढ्नेछु होइन।
अझै बढ्नेछु होइन,
तान्नुहोस् खुट्टा, जल्नुहोस्, मेरो चाहिँ के अरे प्रगति देखेर जल्नुहोस् होइन, तपाईँ जल्नुहोस् या ढल्नुहोस् होइन, त्यसको कुनै पनि त्यो छैन होइन।
होइन हजुर।
आगोले पोल्नेलाई मलम छ होइन, श्रोता दर्शकलाई कलम छ होइन, दुश्मनलाई सलाम छ।
अलराइट, फाइन। वाह, यो चाहिँ साह्रै साह्रै एकदमै गुड पोइन्ट होइन, एकदम टपिक राम्रो, सही टपिक हो।
म चाहिँ यो खालको मान्छे हो। जुन मान्छेले हामीलाई कुरा काट्छ, खुट्टा तान्छ, स्पेसल उहाँ हाम्रो शुभचिन्तक रहेछ भनेर बुझ्नुपर्छ क्या। सायद जिबन बोम्जनलाई वास्तै नगरेको भए त उहाँले खुट्टै तान्ने थिएन, म देखेर जल्ने थिएन, डाहै लाग्ने थिएन। जिबन बोम्जनलाई त उहाँले अँगाल्ने रहेछ, निहाल्ने रहेछ, हेर्ने रहेछ, पढ्ने रहेछ, स्टडी गर्ने रहेछ नि एबाउट जिबन बोम्जन होइन।
Alright, alright.
त्यो भएको कारणले गर्दा चाहिँ मलाई त ह्याप्पी लाग्छ, खुसी लाग्छ होइन। त किन जलिस मेरो चाहिँ प्रगति देखेर भनेर हामी भन्नु हुँदैन।
Thank God भन्नुपर्छ, कोही रहेछ मेरो शुभचिन्तक पनि भनेर चाहिँ खुसी लाग्छ,
असल शुभचिन्तक चाहिँ तिनलाई मान्नु पर्यो त्यसो भए।
मान्नु पर्यो। अरू त सपोर्टर भइहाल्यो नि होइन, अरू त सपोर्टर भइहाल्यो नि, आशीर्वाद दिने भइहाल्यो नि।
हजुर।
असली शुभचिन्तक चाहिँ डाहा गर्ने जल्नेहरू हो। त्यसमा केही हामीले दुःखमन गर्नु हुँदैन। जुनै क्षेत्रमा पनि त्यो पाइन्छ, कलाकारी क्षेत्रमा मात्रै होइन, सबै क्षेत्रमा त्यस्तो हुन्छ होइन। त्यो भएको कारणले गर्दा चाहिँ हामीले त्यसमा छ, टन्नै छ, त्यसमा हुन्छ नि।
हाम्रै क्षेत्रमा पनि छ होइन, सबै क्षेत्रमा भइहाल्छ
त्यो आफ्नो भाग खाने हो, आफूले सङ्घर्ष गरेर खाने हो।
है।
कोही जल्दैमा कोही ढल्दैमा हुनेवाला केही पनि छैन।
काम के पनि छैन,
आफ्नो गरी खानुपर्छ, आफ्नो कर्मको फल हो यो चाहिँ।
काम गर्न सजिलो छैन। तपाईँ यसरी स्टेज कार्यक्रम देश विदेशमा होइन, अब हरेक कार्यक्रममा व्यस्तता त्यस्तै हुनुहुन्छ भने आगामी प्रोग्रामहरूमा चाहिँ I mean तपाईँको गीत सङ्गीतमा चाहिँ कस्तो खालको गीत ल्याउने सोचमा हुनुहुन्छ?
गीत चाहिँ अब गीत निरन्तर नै आइरहेको छ होइन। अब अस्ति भर्खर पनि अब यो के भन्छ शेर्पा र तामाङ मिक्स टाइपको एउटा मैले गीत निकालेको थिएँ। हाम्रो पासाङ लोमु बहिनीसँग गाएको थिएँ मैले। नयाँ गायिका हुनुहुन्छ उहाँ, एकदम राम्रो गाउनुहुन्छ, कलाले भरिपूर्ण भएको बहिनी हो। अनि उहाँसँग गाउने मौका पाएको थिएँ मैले है। उहाँको एल्बमको यो खास चाहिँ ज्यान कान्छी भन्ने होइन।
सुनौँ न त नयाँ गीत। हुन त अस्ति हामीले प्रोग्राममा सुन्यौँ, फेरि पनि हाम्रो दर्शकहरूको लागि सुनाइदिनुहोस् न।
हजुर हजुर, यो नयाँ नयाँ गीत हो होइन। अलिकति हाम्रो शेर्पा तामाङहरूको चाहिँ अलिकति नजिक सम्बन्ध भएको कारणले गर्दा चाहिँ मिक्स टाइपको छ यो, अलिकति थोरै सेलो अनि नादिङ भाका टाइपको अलिकति छ है। थोरै सुनाउन चाहन्छु म। ज्यान कान्छीले भन्छ नि ए होइ ओर ओर ना आऊ पर पर जाऊ, ज्यान कान्छीले भन्छ नि ए होइ ओर ओर ना आऊ पर पर जाऊ, यो मनले भन्छ नि लै लै ज्यान कान्छीलाई भगाइ जाउँ, ज्यान कान्छीलाई ज्यान कान्छीलाई ज्यान कान्छीलाई भगाइ जाउँ, ज्यान कान्छीलाई भगाइ जाउँ।
न त खेल्छु है म।
Thank you. डुम्जीको मेला अरे गुम्बामा सेर्पेनी कान्छी अरे बखुरा मुङ्गामा, मन पर्यो मन पर्यो मन पर्यो मलाई, नाधिङ गाउँदै फकाउँछु मोक्ताङसे कान्छीलाई, नाधिङ गाउँदै लैजान्छु नक्कली कान्छीलाई, जोब्बन बैना भो कान्छी जोब्बन बैना भो, जोब्बन बैना भो कान्छी जोब्बन बैना भो, कान्छीलाई भनेर जोबन बैना भो, कान्छीलाई भनेर जोबन बैना भो।
मेरो त होइन।
Thank you.
वा नभगाउनुहोस् है, फेरि जारी पर्ला तपाईँ। जारी पर्ने काम चाहिँ नगर्नु होला होइन।
जारी त म आफै मेरो चाहिँ तिर्नुपर्छ
हो र, अहिले फेरि त बहुविवाह मुद्दा लागिहाल्छ फेरि होइन, समस्या त्यो छ, प्रब्लम।
हो नि, त्यो प्रब्लम छ होइन। त्यो एउटा गीतले मागेको चिज हो यो चाहिँ। एउटा हाम्रो तामाङ सेलो नादिङहरूमा चाहिँ अलिकति ठाडे टाइपको शब्दहरू हुन्छ, अलिकति ठट्यौलो बढी हुन्छ।
ख्याल छटा बढी हुन्छ होइन।
हजुर, यो भएन भने हाम्रो लोकगीतै बन्न गाह्रो हुन्छ। लोकसङ्गीत भनेकै यही हो, लोकगीत भनेकै यही हो, खास लोकसेलो भनेकै यही हो।
लोकसेलो भनेकै यही हो होइन।
हजुर
लोकसेलो चाहिँ विशेष गरेर भाषीय हिसाबले तामाङ भाषा आफ्नो आफ्नो भाषा अनुसारले
हजुर, लोकसङ्गीत भनेकै तपाईँको चाहिँ ठाउँ विशेष होइन, ठाउँ विशेष अनि समय अवधि विशेष हुन्छ, त्यसलाई नै लोकसङ्गीत भनेर मानिन्छ। जस्तै भाषा विशेष पनि हो।
भाषा विशेष पनि होइन।
हजुर
यसको चाहिँ एकदमै अहिले पछिल्लो समय त नभनौँ, लोकसङ्गीतको त अब स्थापनादेखि अहिलेसम्म पनि त्यति नै महत्त्व छ, नेपालीमा होस् भाषीय गीतहरूमा होस् होइन।
हजुर हजुर हजुर
त्यसमा पनि तामाङ समुदायहरूमा, जनजाति समुदायहरूमा यसको एकदमै महत्त्व छ। एकदमै फेरि नाचु नाचु लाग्ने खालको गीत भइहाल्छ, बुढो मान्छे पनि यो गीत सुन्ने बित्तिकै जुरुक्क उठेर आएर नाचिहाल्छ होइन, त्यस्तो महत्त्व छ।
हजुर हजुर
भनेपछि तपाईँको आफ्नो तर्फबाट तपाईँ अस्ट्रेलिया जाँदै हुनुहुन्छ, कति समय बस्नुहुन्छ त्यहाँ होइन, त्यहाँको समुदायहरूसँग चाहिँ तपाईँको कस्तो रिलेसन हुनेछ अलिकति बताइदिनुहोस् न, अनि दर्शकहरूको लागि हाम्रो खोज मिडियाबाट आफ्नो बनाइराखिदिनुहोस्।
हजुर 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 हजुर। अब अस्ट्रेलिया अब सपनाको सहर हो एउटा होइन। म फर्स्ट टाइम जाँदैछु, पहिलोचोटि मेरो चाहिँ अस्ट्रेलिया होइन। मलाई आशा छ, भरोसा पनि छ, त्यहाँका जुन त्यहाँ रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई माया गर्नुहुनेछ, हौसला दिनुहुनेछ होइन। र उहाँहरूको हौसला प्रेरणाले मैले भोलिको दिनमा अन्य अन्य ठुल्ठुलो देशहरूमा, अन्य अन्य संसारका कुनै पनि कुनामा पुग्ने अवसरहरू मिल्नेछ भन्ने आशा गरेको छु। र यही मिडिया मार्फत भन्न चाहन्छु, अगस्त 17 को शनिबारको दिन बेलुका 5 बजे सिडनीमा जुन जनजाति महासङ्घ अस्ट्रेलियाद्वारा आयोजित कार्यक्रममा त्यहाँ रहनुहुने सिडनी अथवा अस्ट्रेलियाभरि रहनुहुने समय मिलेसम्म नजिकका साथीहरू अथवा टाढाका साथीहरू समय मिलाएर तपाईँहरू पालिदिनुहोस् त्यहाँ होइन। हामी जनजातिहरूको चाहिँ मुद्दाको विषयहरू त्यहाँ छ। नेपालबाट जनजाति महासङ्घका महासचिव नित्यानन्द ताजपुरियाज्यू पनि आउँदै हुनुहुन्छ मसँगै होइन। उहाँ चाहिँ गेस्ट स्पिकरको रूपमा हुनुहुन्छ। थुप्रै कुराहरू सिक्नुपर्ने छ हामी जनजातिहरूले होइन। त्यो भएको कारणले गर्दा चाहिँ एकैछिन 1 घन्टा 2 घन्टा टाइम मिलाएर भए पनि पाल्नुहोस् र सहकार्य गर्नुहोस् अनि मेरो प्रस्तुतिहरूको चाहिँ मूल्याङ्कन गरिदिनुहोस् अनि तपाईँहरू नाच्नुहोस् झुम्नुहोस् होइन। आफ्नो गाउँघरको यादहरू भुलाउने तरिकाले चाहिँ म तपाईँहरूलाई त्यहाँ प्रस्तुति दिने चाहिँ कोसिस गर्नेछु भन्दै सम्पूर्ण लाई धेरै धेरै धन्यवाद। खोज मिडिया हेरेर साथ दिनुहुने र जिबन बोम्जन भनेर कतिपयले चिन्नुहुन्छ होला, कतिपयले चिन्नुहुन्न होला होइन। तैपनि आजदेखि चिन्नुहोस् भन्न चाहन्छु र मेरो गीतहरू युट्युबमा गएर जिबन बोम्जन टाइप गरेर हेर्नुहोस्। र अब कुरा आयो अस्ट्रेलियामा कति दिन बस्ने भन्ने कुरा, सायद म अब यो 5 अगस्तमा जाँदैछु यहाँबाट मलेसियन एयर हुँदै, अनि त्यसपछि 7मा पुग्छु अनि 10को एउटा प्रोग्राम छ, तामाङहरूको भेला, सामान्य भेला भन्नुभएको छ उहाँहरूले, अनि त्यसमा म उपस्थिति हुन्छु। त्यसपछि 17 तारिक एकैचोटि 17 तारिकको चाहिँ जनजाति महासङ्घको प्रोग्राम छ। त्यसपछि म 22 अगस्तमा फर्किन्छु। सायद 15, 16, 17 दिन जतिको बसाइ हुन्छ मेरो, अनि फर्किन्छु। फेरि अब के गर्ने होइन, आफ्नो कर्म भूमिमा नै अब के अरे आफ्नो जन्मभूमिमा नै म नै फर्केर म आफ्नो यो साङ्गीतिक यात्रालाई चाहिँ एकदम निरन्तर दिन चाहन्छु।
फेरि भनेपछि यो 10, 15, 17 दिनमा चाहिँ अस्ट्रेलियामा रमाइलो गर्ने भयो जिबन बोम्जनले।
हजुर हजुर हजुर, कोसिस।
हामीले तपाईँ यहाँ नहुँदा हामी मिस गर्नेछौँ।
हजुर
तपाईँको अस्ट्रेलियाको यात्रा एकदमै सुखमय, एकदमै सफल रहोस् होइन, उपलब्धिमूलक पनि रहोस्।
हजुर
त्यहाँको नेपाली जो हुनुहुन्छ अस्ट्रेलियन नेपालीहरूलाई पनि हाम्रो मिठो सम्झना सुनाइदिनु होला। हामीले सम्झिरहेका छौँ त्यहाँ भए गरेका हाम्रो तामाङ संस्कार संस्कृतिलाई माया गर्नुभएको छ होइन, त्यहाँ बसेर यहाँहरूलाई पनि हाम्रो नेपालदेखि यहाँहरूलाई शुभकामना जिबन बोम्जन मार्फत पठाउँदैछौँ है, यहाँहरूले स्वीकार्नुहोला खोज मिडियाबाट पनि भन्न चाहन्छु।
हजुर।
अन्तमा
अन्तमा त्यही हो, अब मैले अहिले जम्बुलिङ इन्टरनेसनल अवार्डमा मैले सेकेन्ड टाइम मैले यो अवार्ड भरेको छु होइन।
अवार्डको कुरा छुटेछ आज कुरा गर्न।
हजुर हजुर। अनि योभन्दा अगाडि चाहिँ हिमालयन इन्टरटेनमेन्टमा चाहिँ नोमिनेसनमा मात्रै परेको थिएँ म। अहिले यो जम्बुलिङबाट पनि नोमिनेसनमा परेको छु। डुम्जीको मेला भन्ने गीतमा भरेको छु मैले। सम्भवतः अब तपाईँहरूले माया गरिदिनु भयो भने मैले अवार्ड पाउनेछु। म एकदम आभारी छु तपाईँहरूप्रति, श्रोता दर्शकप्रति आभारी छु र यता जनजाति महासङ्घ अस्ट्रेलिया टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तामाङ समाज अस्ट्रेलियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। इन्भाइट गर्नुभयो, यो मौका दिनुभयो। आउँदो दिनहरू पनि आशा राख्नेछु र आशा गर्नेछु भन्दै आजको लागि चाहिँ के गरौँ, छुट्नु त मन छैन है।
छुट्न मन छैन, तपाईँलाई नै हतार छ, तपाईँ आफै व्यस्त हुनुहुन्छ, फेरि सपिङ गर्न नभ्याउनु होला होइन, फेरि यता तपाईँको रेकर्डिङ, यता फेरि होइन अब आफ्नो छँदैछ दैनिकी।
हजुर हजुर हजुर,
आजको दिन शुभ रहोस्, सुखमय रहोस्, तपाईँको अस्ट्रेलियाको यात्रा सुखमय रहोस्, सफल रहोस् फेरि पनि भन्न चाहन्छु। फेरि पनि बधाई दिँदै आजको दिन शुभ रहोस्।
thank you very much.
Bye.
Camera person दाजुलाई पनि धेरै धेरै
ओ क्यामेरा, हाम्रो क्यामेराम्यान हुनुहुन्छ गणेश बज्र लामा, उहाँलाई पनि हृदयदेखि धन्यवाद।
धन्यवाद भन्न चाहन्छु दाइ, thank you.
नमस्ते।